जय मसीह सबैलाई। आज परमेश्वरको वचनबाट हामी केही कुरा हेर्नेछौँ। मैले तपाईँहरूको बिचमा ल्याएको विषय चाहिँ के हो भने आषिश र सुरक्षा चाहिँ परमेश्वरले दिनुहुन्छ। आषिश अनि सुरक्षा परमेश्वरले दिनुहुन्छ, किनकि मानव जातिलाई बनाउनु हुने परमप्रभु परमेश्वर नै हो, जो स्वर्ग र पृथ्वी सृष्टिकर्ता मालिक हुनुहुन्छ, जसले संसारमा भएका यावत थोक बनाउनु भयो। उहाँबाट नै मानिसलाई सुरक्षा, मानिसलाई संवर्धन, मानिसलाई सहायता, सबै कुराहरू परमप्रभुबाट मात्रै आउँछ। अनि यो कुरामा चाहिँ हामी ढुक्क भएर बस्नुपर्छ। अनि हामीले बुझ्नुपर्ने कुराहरू पनि यही नै हो कि यदि मानिसलाई सुरक्षाको आवश्यकता छ, मानिसलाई एउटा समृद्धिको आवश्यकता छ, मानिसलाई आशिषको आवश्यकता छ भने उसले परमप्रभु परमेश्वरलाई पछ्याओस्, परमप्रभु परमेश्वरको योजनामा हिँड्नुहोस्, परमप्रभु परमेश्वरको इच्छामा हिँड्नुहोस्, परमप्रभु परमेश्वरले चाहेको बाटोमा हिँड्नुहोस्। अनि यही कुराहरू परमेश्वरले भन्नुहुन्छ। परमेश्वरले के भन्नुहुन्छ भने यहोशूलाई, हे मेरो छोरा, त चाहिँ मेरो दास मोशाले दिएको व्यवस्थाबाट दायाँ बायाँ नलाग, त्यसमा लेखिएका सबै कुराहरू तैँले पालन गर, तेरो जीवनको अन्त्यसम्म म तँसँग छु, म तँलाई कहिल्यै पनि छोड्दैन, कहिल्यै पनि म तँलाई त्याग्दैन भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। त्यस कारणले गर्दा मैले तपाईँहरूलाई एकदमै एकदमै निश्चित प्रकारले र एकदमै ग्यारेन्टी साथ बताउन सक्छु कि सुरक्षा र आशिष र संवर्धन कुराहरू चाहिँ, समृद्धिको कुराहरू चाहिँ परमेश्वर बाहेक अरू कहीँबाट पनि आउन सक्दैन। हामीले संसारमा जतिसुकै धन सम्पत्ति कमाऊँ, जतिसुकै हामीले के अरे त्यसको लागि हामी खोजीमा जाउँ, तर यदि परमेश्वर तपाईँले मेरो साथमा हुनुहुन्न भने हामीलाई त्यसले शान्ति पनि दिँदैन, हामीले त्यसलाई आशिष पनि प्राप्त गर्न सक्दैनौँ। रुपियाँ पैसा जतिसुकै भए तापनि हामी त्यसको समृद्धिमा हामी रहन सक्दैनौँ। त्यस कारणले गर्दा मैले आज तपाईँहरूको बिचमा ल्याउनु खोजेको विषय चाहिँ त्यही नै हो, आशिष, सुरक्षा र समृद्धि चाहिँ परमप्रभुबाटै आउँछ। त्यस कारणले म बाइबलको एउटा खण्ड पढ्न चाहन्छु, गन्तीको पुस्तक 6 अध्यायको त्यसको 24 पद। तपाईँहरू सबैजनाले पढ्न सक्नुहुन्छ, पल्टाउन सक्नुहुन्छ बाइबल। लामो समय लिँदिनँ म, एकदमै छोटो समयमा म तपाईँलाई परमेश्वरको वचनबाट केही कुरा भनेर उत्साह दिन चाहन्छु। हामी सबैले पढिरहेको खण्ड हो यो, हामी सबैलाई थाहा छ यस विषयमा। यहाँनिर के लेखेको छ भने, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई सुरक्षा गरून्। हेर्नुहोस् त, यहाँनिर इजरायलीहरूलाई परमप्रभु परमेश्वरले बताउनु भएको कुराहरू यही नै हो। मोशाले लेखेको इजरायलीहरूको लागि लेख्नुभएको कुरा यही नै हो प्रियहरू। अनि परमप्रभु परमेश्वरले नै मानिसलाई आशिष दिनुहुन्छ। अनि हरेक आशिष चाहिँ हामीले हरेक किसिमले हेर्न सक्छौँ, हैन? आशिष चाहिँ हामी धन सम्पत्तिले हेर्न सक्छौँ, आशिष चाहिँ हामीले के अरे यो चङ्गाइको हिसाबमा पनि हेर्न सक्छौँ, आशिष चाहिँ हामीले हाम्रो जीवनको सुरक्षाको लागि हेर्न सक्छौँ, हरेक कुरा हुनसक्छ, हाम्रो वृद्धि, हाम्रो समृद्धिको लागि हेर्न सक्छौँ। आशिष विभिन्न प्रकारको आशिष हुन्छ, हैन? तपाईँले मैले कमाएको कुराहरूमा, तपाईँले मसँग भएको कुराहरूमा हामी यदि सन्तुष्टि प्रकारले जिरहेका छौँ भने यो पनि एउटा आशिष हो। अनि ती सबै कुराहरू चाहिँ परमेश्वर, परमप्रभु परमेश्वर जो सृष्टिकर्ता मालिक हुनुहुन्छ, उहाँको आराधना गर्ने, उहाँको सेवा गर्ने मानिसले मात्रै बुझ्न सक्छ। सबैले यो कुराहरू बुझ्दैन। संसारका मानिसमा त के हुन्छ भने होडबाजी हुन्छ, पैसा कमाउने होडबाजी हुन्छ, कसरी मैले धन सम्पत्ति कमाऊँ, कसरी मैले बढी अरूभन्दा बढी माथि जाउँ, हैन? यो कुरामा होडबाजी हुन्छ। तर परमप्रभु परमेश्वरलाई पुज्ने मान्छे चाहिँ थोरै कुरामा पनि ऊ एकदमै आशिषित भएको हुन्छ, थोरै कुरामा पनि सन्तुष्टि हुन्छ। अनि सन्तुष्टि मान्छेको जीवनमा हुनु पनि ठुलो एउटा आशिष हो प्रियहरू। त्यस कारणले गर्दा यहाँनिर गन्तीको पुस्तकमा लेखेको छ, परमप्रभु तिमीहरूलाई आशिष दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वर अथवा परमप्रभु हाम्रा परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। अनि आशिष मात्रै होइन, रक्षा पनि गर्नुहुन्छ। अनि रक्षा मात्रै नभएर हामीलाई वृद्धि पनि गर्नुहुन्छ। मैले आज तिनवटा कुराहरू तपाईँहरूको बिचमा बताउन खोजेको। त्यो तिनवटा कुराहरू चाहिँ के हो भने, पहिलो कुरा परमेश्वरबाट हामीलाई आशिष मिल्छ।
हैन? सर्वशक्तिमान परमप्रभु परमेश्वरले हामीलाई आषिश दिनुहुन्छ। दोस्रो कुरा, परमप्रभु परमेश्वरबाट हामीलाई सुरक्षा मिल्दछ। अनि तेस्रो कुरा, परमप्रभु परमेश्वरबाट हामीलाई प्रशस्त मात्रामा असल समृद्धिहरू अनि फल्दो फुल्दो प्रकारले उहाँले वृद्धि गर्नुहुन्छ। त्यस कारणले गर्दा मैले तपाईँहरूको बिचमा यो कुरा राख्न खोजेको। अनि उत्पत्तिको पुस्तक 28 अध्यायलाई तपाईँले हेर्नुहोस् त। उत्पत्तिको पुस्तक 28 अध्यायलाई जब तपाईँले यस खण्डमा हेर्नुहुन्छ, यहाँनिर स्पष्ट रूपमा के लेखेको छ भने 3 पदमा हेर्नुहोस् त, सर्वशक्तिमान परमेश्वरले तँलाई आषिश दिउन् र तँलाई फल्दो फुल्दो गराएर तेरो वृद्धि गरून् र त मानिसहरूको एक समुदाय होस्। परमेश्वरले मानिसको जीवनलाई चाहिँ एउटा आशिषित जीवन तुल्याउनु भएको छ, हैन? मानिस आज असन्तुष्टि छ, हेर्नुहोस् त। मानिस आज बेचैनी छ। मानिस एउटा एक किसिमले मनमा शान्ति, मनमा चैन छैन, छटपटाइरहेको छ। त्यो कारण किन त भने उसले परमेश्वरको आशिषलाई चिन्न सकेन। उसले परमेश्वरलाई चिन्नै सकेको छैन। परमेश्वरले दिने आशिष के हो उसले त्यसको विषयमा खोजी गर्न सकेको छैन। अनि यहाँ मजासँग लेखेको कुरा चाहिँ हामीले बुझ्न सक्छौँ कि परमप्रभु परमेश्वरबाट मात्रै मानिसले आशिष प्राप्त गर्न सक्छ। परमप्रभु परमेश्वरबाट मात्रै मानिसको जीवनमा सुरक्षा भएको उसले महसुस गर्दछ। यहाँनिर व्यवस्थाको पुस्तक 28 अध्यायको 3 पदमा लेखेको कुराहरू हामी पाउँछौँ। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। जुन देशमा, जुन समुदायमा क्रिस्चियनहरू छन्, जुन समुदायमा परमेश्वरको छोराछोरीहरू छन्, परमेश्वरलाई आराधना गर्ने मान्छेहरू छन्, उनीहरूको कारणले गर्दा त्यो समुदायमा पनि आशिष आउँछ। त्यहाँ भौतिक आशिष आउन सक्छ, त्यहाँ आर्थिक आशिषहरू आउन सक्छ, त्यहाँ शान्तिको आशिषहरू आउन सक्छ, हैन? त्यहाँ मानिसहरू मेलमिलापको आशिषहरू प्राप्त गर्न सक्छन्, हैन? क्रिस्चियनहरूको जीवनमा एउटा यो कुराहरू निश्चित हुन्छ कि उनीहरूको जीवनमा परमेश्वर हुनुहुन्छ भन्ने कुराहरूलाई उनीहरूले विश्वास गर्छन्। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुरामा उनीहरू ढुक्क हुन्छन्, यसमा उनीहरू विश्वस्त भएका हुन्छन्। त्यस कारणले गर्दा यहाँनिर बताउनु खोजेको कुरा चाहिँ त्यही नै हो प्रियहरू। यहाँनिर बताउनु खोजेको कुरा चाहिँ हामीले बुझेको, हामीले बुझ्ने कुराहरू, हामीले जान्ने कुराहरू त्यही नै हो। तिमीहरूले सहरमा आशिष पाउनेछौ, गाउँ बस्तीमा आशिष पाउनेछौ। कसले रे? कसले पाउनेछ रे? तिमीहरू भन्ने शब्द छ है, हामीले ध्यान दिएर हेर्नुपर्छ। तिमीहरू भन्नु बित्तिकै परमेश्वरमा विश्वास गर्ने मानिसहरू है, बाहिरको मानिसहरू होइन। परमेश्वरलाई विश्वास नगर्ने मानिसहरूको विषयमा यहाँनिर बताएको कुरा होइन। परमेश्वरमा विश्वास गर्ने मानिसहरू, परमेश्वरलाई पछ्याउने मानिसहरू, जसले परमेश्वरलाई पछ्याउँदछ उसको जीवनबाट, उसको जीवनमा पनि आशिष आउँछ, उसको कारण उसको देशमा आशिष आउँछ, उसको कारण उसको जीवनमा पनि आशिष आउँछ। अहिले भर्खर हामीले अमेरिकामा घटनाहरू देखेका छौँ प्रियहरू। हामीले धेरैले थाहा पाउँछौँ त्यहाँ धेरै क्रिस्चियनहरू छन्, तर होइन प्रियहरू, धेरै क्रिस्चियनहरू छन्। अमेरिका अहिले एक किसिमले परमेश्वरको दृष्टिमा कतिवटा समुदाय, कतिवटा ठाउँहरू यस्तो प्रकारले भएको छ कि परमेश्वरलाई आराधना नगर्ने, हैन? अस्ति हामीले त्यो आगलागी हुनुभन्दा केही समय अगाडि हेरेका थियौँ, परमेश्वर हुनुहुन्न भन्ने कुराहरू कतिवटा के अरे फिल्म का निर्माताहरू, फिल्ममा खेल्ने, रोल खेल्ने हिरोहरू, हिरोनीहरूले बताइरहेको देख्छौँ। त्यसको केही समय पछाडि यति ठुलो आग लागि भएको छ त्यहाँ, हैन? एक किसिमको श्रापहरू परिरहेको छ। त्यस कारणले गर्दा परमेश्वरलाई पुकार्ने मात्रै होइन, परमेश्वरको नाउँ लिने मात्रै होइन, हामी चाहिँ परमेश्वरलाई पछ्याउने मानिसहरू हुनुपर्छ। मैले सुरुमा तपाईँलाई बताएँ कि यहोशूको पत्रमा 1 अध्यायमा परमेश्वरले भन्नुभएको छ, मेरो दासले तिमीलाई दिएको त्यो वचनबाट दायाँ बायाँ नलाग। त्यो वचन चाहिँ मेरो दास मोशाले दिएको होइन, मोशालाई तिमीहरूको खातिर मैले दिएको सिनाई पर्वतमा, हैन? सिनाई पर्वतमा मोशा 40 दिन परमेश्वरसँग बसे र परमेश्वरले जुन कुराहरू मोशालाई दिनुभयो त्यही कुरा मोशाले इजरायलीहरूको लागि, समुदायको लागि र तपाईँ र मेरो लागि मोशाले दिए। त्यो पञ्च पुस्तक भएको कुरामा लेखेको कुराहरू हामी पाउँछौँ, हैन? उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्थामा भएको कुराहरू हामीले मोशाले जसको तस परमेश्वरबाट पाएको कुराहरू अनि मानिसहरूलाई त्यहाँनिर दिएका छन्। अनि त्यस कारणले यहोशूको पत्र पनि त्यही पत्र हो प्रियहरू। अनि यहोशूमा लेखेको कुरा, यहोशूलाई परमेश्वरले बताउनु खोज्नुभएको कुरा, स्मरण गराउनु खोज्नुभएको कुरा चाहिँ मोशाद्वारा इजरायलीमा आएको आशिष, मोशाद्वारा इजरायलीमा आएको सुरक्षा, मोशाद्वारा इजरायलीमा आएको समृद्धिको कुराहरू परमेश्वरले यहोशूलाई बताउँदै हुनुहुन्छ। मैले आज पढेको पाठ त गन्तीको पुस्तक 6 अध्यायको 24 पद हो, त्यहाँदेखि लिइरहेको छु। त्यो चाहिँ मोशाले बताएको कुराहरू हो। मोशाले परमेश्वरबाट जुन कुराहरू पाए त्यो कुरा ल्याएको कुराहरू प्रियहरू। त्यस कारणले गर्दा हाम्रो कारणले हाम्रो समुदाय आशिष हुँदैछ प्रियहरू, हैन, आशिष हुँदैछ। आज दक्षिण कोरियालाई हेर्नुहोस् त, उत्तर कोरिया र दक्षिण कोरिया एउटै थियो। अनि तिनीहरूको बिचमा फुट भयो, झगडा भयो, अशान्ति भयो, पीडा भयो, अनि फाटे। अहिलेको उत्तर कोरियाभन्दा दक्षिण कोरिया झन् गरिब थियो, एकदमै कमजोर स्थितिमा थियो। त्यहाँको मानिसहरू भोकमरीमा थिए, त्यहाँका मानिसहरू कति खान नपाउने स्थितिमा थिए। उनीहरूले बिस्तारै परमेश्वरलाई पुज्न थाले, परमेश्वरको सेवा गर्न थाले। आज हेर्नुहोस् त, संसारको विकसित राष्ट्रहरूसँग उसको गणना हुन्छ, हैन। त्यहाँको क्रिस्चियनहरूको प्रार्थना छ, त्यहाँको समुदाय क्रिस्चियनहरूप्रति एकदमै के अरे एउटा आशावादी छन्, हैन। त्यहाँको क्रिस्चियनहरू चाहिँ प्रार्थना गर्छन्। मैले सुनेको कुरा, म त त्यहाँ पुगेको छैन, त्यहाँ मैले सुनेको कुरा त्यहाँका विश्वासीहरू सुरु सुरुका दिनहरूमा यति करासित प्रार्थना गर्थे, हैन, पुरा जोरसँग प्रार्थना गरे, रुखलाई समातेर प्रार्थना गर्दा गर्दा रुखै पनि हल्लिन्थ्यो अरे, हैन, रुखै उक्लिने अवस्थामा हुन्थ्यो अरे प्रार्थना। मैले तपाईँलाई बताउन खोजेको, परमेश्वरसँग हाम्रो सम्बन्ध भएको कारणले परमेश्वरको आशिष माथिबाट हाम्रो समुदायमा आउँदछ। क्रिस्चियनहरूले जीवित परमप्रभु परमेश्वरलाई पुज्छन्, जीवित परमेश्वरको सेवा गर्दछन्। त्यस कारणले गर्दा यहाँनिर हामीले परमेश्वरबाट आशिष प्राप्त गर्न सक्छौँ प्रियहरू। भजन सङ्ग्रहको खण्डमा हामीले हेऱ्यौँ भने भजन सङ्ग्रह 128 अध्यायको 5 पद हेर्नुहोस् त, यहाँनिर भजन लेखकले के बताउँदै हुनुहुन्छ त? 5 पदमा हेर्नुहोस् त, यहाँ यसो लेखेको छ, परमप्रभुले तिम्रो जीवनभर सियोनबाट तिमीलाई आशीर्वाद दिउन्, तिमीले यरूशलेमको समृद्धि देख्न पाउनेछौ। हैन, त्यो समृद्धि देख्न पाउँछ। आज तपाईँ र म जहाँ छौँ त्यहीँ परमेश्वरले हाम्रो लागि एउटा सुवर्ण मौका दिनुभएको छ, सुवर्ण आशिष दिनुभएको छ। हामी जहाँ छौँ, हाम्रो घर, हाम्रो परिवार, हाम्रो समाज, हैन, बाइबलले भन्छ तिमी चाहिँ यरूशलेममा, यहुदियामा, सामरिया र जगतको अन्तसम्म तिमी मेरो गवाही बन्नेछौ। आजको यरूशलेम तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जहाँ बस्नुभएको छ त्यही हो प्रियहरू। अनि त्यहाँ चाहिँ परमेश्वरले आशिष दिन चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो कारण आशिष दिन सक्नुहुन्छ। दोस्रो कुरा चाहिँ परमेश्वरबाट सुरक्षा आउँदछ। परमेश्वरले मानिस जातिलाई सुरक्षा दिनुहुन्छ। अनि त्यो मानिस जाति चाहिँ कुन मानिस जाति हो भने जुन मानिस जातिले परमप्रभु परमेश्वरको सेवा गर्दछन्, जुन मानिस जातिले परमेश्वरको आराधना गर्दछन्। यहाँनिर बडो मजासँग लेखेको कुराहरू चाहिँ के हो भने भजन सङ्ग्रह 128 को 9 पदमा तपाईँको प्रजालाई बचाउनुहोस् र तपाईँको आफ्नो वंशलाई आशिष दिनुहोस्, तिनीहरूका गोठाला बन्नुहोस् र तिनीहरूलाई सदाकाल सम्हाल्नुहोस्। सदाकाल सम्हाल्नुहोस्। हेर्नुहोस् त, यो सम्हाल्ने कुराहरू जुन छ नि, यो परमेश्वरले भन्दा अरू कसैले गर्न सक्दैन। यदि सुरक्षा दिन सक्नुहुन्छ भने त्यो परमेश्वरले दिन सक्नुहुन्छ। यदि हामीलाई संरक्षण दिन सक्नुहुन्छ भने परमेश्वरले दिन सक्नुहुन्छ, अरू कसैले सक्दैन, कसैले सक्दैन प्रियहरू। त्यस कारणले गर्दा परमेश्वरले नै मानिसलाई बनाउनु भयो, परमेश्वरले नै मानिसलाई सृष्टि गर्नुभयो, परमेश्वरले नै मानिसलाई जीवन दिनुभयो, परमेश्वरले नै मानिसलाई सुरक्षा दिन सक्नुहुन्छ। तपाईँको पछाडि के हुँदैछ तपाईँलाई थाहा छैन, भोलि के हुँदैछ तपाईँको जीवनमा तपाईँलाई थाहा छैन, भोलि के हुँदैछ हाम्रो जीवनमा हामीलाई थाहा छैन, तर परमप्रभु परमेश्वरलाई थाहा छ। त्यसकारण हरेक कुरामा हामी परमेश्वरसँग प्रार्थना गरौँ, हरेक कुरामा प्रभुसँग हामी सुरक्षा मागौँ। तपाईँ र म त धेरै भाग्यमानी मानिस हो जसले हामी परमेश्वर पितालाई पुज्न पाएका छौँ, परमेश्वर पिताको नाम लिन पाएका छौँ, उहाँलाई हब्बा र पिता भनेर हामीले स्वीकार गर्न पाएका छौँ। हेर्नुहोस् त, म आज बम्बईमा छु।
मैले यहाँ धेरै ठाउँमा घुम्ने मौका पनि पाएँ। मान्छे अस्तव्यस्त छ, आफ्नै धुनमा छन् मान्छेहरू। कोही गाडी उता दौडेको छ, कोही गाडी उता दौडेको छ, कसैको कसैसँग सम्बन्ध छैन, हैन? आफ्नै आफ्नै धुनमा छन्, हिँडेका छन्। मान्छेले मान्छेसँग सरोकार छैन, मान्छेले मान्छेलाई चिन्दैन। परिवारले श्रीमान कतिखेर आउने, श्रीमती कतिखेर आउने, आफ्नो आफ्नो काममा व्यस्त छन्, कतिखेर भेट हुने, होइन? व्यस्त छ मान्छेहरू, व्यस्त छ। तर भोलि के हुने हो, एकछिन पछि के हुने हो, कसैलाई पनि थाहा छैन। म हिजो कजरतमा गएको थिएँ हाम्रो विश्वासी दाजुहरूसँग यसो भेटघाट गर्न। अनि त्यहाँ पुगेको बेला एउटा न्युज सुने मैले, समाचार सुने। लखनऊबाट आउने यता बम्बई आउने गाडी ट्रेन चाहिँ दुर्घटना भयो भने जलगाउँमा, होइन? धेरै मान्छेहरू मरे। उनीहरूलाई थाहा थियो त त्यो म मर्छु भन्ने थाहा थियो? म मर्छु भन्ने थाहा थिएन बिचराहरू, होइन? उनीहरू अबोध थिए आफ्नो जीवनको बारेमा, जीवनको सुरक्षाको विषयमा अबोध थिए, उनीहरू असुरक्षित थिए प्रियहरू। तर थाहा छ उनीहरू आफ्नो देहान्त भएको, आफ्नो मृत्यु भएको पत्तै भएन। यदि उनीहरूलाई थाहा हुन्थ्यो भने त्यो ट्रेनमा बस्नु थिएनन् उनीहरू, होइन? अथवा त्यो दुर्घटना हुने ठाउँभन्दा केही उतैको स्टेसनमा उनीहरू उत्रिन्थ्यो होला, तर थाहा थिएन। अचानक उनीहरूको जीवनमा वज्रपात आयो। धेरै हाम्रो नेपालीहरू हुनुहुन्छ, धेरै नेपालीहरू हुनुहुन्छ। त्यसकारण प्रियहरू, तपाईँको जीवनको सुरक्षा यदि कसैले गर्न सक्छ भने परमेश्वरले गर्न सक्नुहुन्छ। त्यसकारण परमेश्वरदेखि हामी दायाँ बायाँ लाग्नु हुँदैन। यहोशूलाई परमेश्वरले भन्नुभएको, हे मेरो छोरा, मेरो वचनबाट त दायाँ बायाँ नलाग, तेरो जीवनको अन्त्यसम्म म छु। यदि परमेश्वर तपाईँ र मेरो जीवनमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को उठ्छ? मृत्यु पनि डराउँछ प्रियहरू, मृत्यु पनि डराउँछ। तपाईँ र मसँग परमेश्वर हुनुहुन्छ भने मृत्यु पनि डराउँछ, किनकि परमेश्वर चाहिँ जीवनवाला परमेश्वर हुनुहुन्छ। परमेश्वरको अगाडि मृत्यु आउँदैन प्रियहरू, परमेश्वरको उपस्थितिमा मृत्यु आउँदैन। आदम र हव्वा परमेश्वरको उपस्थितिदेखि बाहिर भएको कारणले गर्दा मृत्यु आएको, परमेश्वरसँगको सङ्गति अलग भएको कारणले गर्दा मृत्यु आएको आदम र हव्वामा। परमेश्वरले भन्नुभयो, मेरो आज्ञालाई पालन गरिनस् भने त मर्नेछस्, यो फल नखानु भनेर भन्नुभयो। त्यो फल चाहिँ फल मात्रै नभएर परमेश्वरको आज्ञा थियो। आज तपाईँ र मलाई परमेश्वरले भन्नुभएको यो आज्ञा चाहिँ बडो मजा छ। तपाईँको प्रजा, हेर्नुहोस् है, यहाँ यो शब्दलाई ध्यान दिनुहोस्, कसको प्रजा रे? तपाईँको प्रजा, परमेश्वरलाई पछ्याउने मानिसहरू। हामी नेपाली हौँ, म अहिले इन्डियामा छु र पनि म नेपाली हो, म नेपालको प्रजा हो, नेपालको जनता हो। बाइचान्स म यहाँ के भयो भने नेपालमा, इन्डियामा के अरे नेपालमा न्युजहरू हुन्छ फलानु, होइन? कहाँ भनिन्छ? ठाकुर बाबा नगरपालिका वार्ड नम्बर 4 सैनवार बस्ने भन्ने हुन्छ। किनकि म नेपाली हो, म त्यो देशको प्रजा हो, इन्डियाको प्रजा होइन, म इन्डियामा घुम्न आएको हुँ। तपाईँ र म त स्वर्गीय परमेश्वरको प्रजा हो प्रिय। अनि स्वर्गीय परमेश्वरको प्रजा भएको कारणले गर्दा उहाँको योजना मेरो जीवनमा के छ त्यो कुरा बुझ्नुपर्छ, हैन? उहाँको इच्छालाई पालन गर्यौँ, उहाँलाई हामीले श्रद्धा सुमन गर्यौँ, उहाँलाई सम्मान दिन सक्यौँ भने उहाँलाई त्यो बाध्य हुन्छ मेरो जीवनको सुरक्षा गर्ने। सुरक्षा परमेश्वरभन्दा बाहिर कसैले पनि गर्न सक्दैन। अनि यहाँनिर भजन सङ्ग्रहको पुस्तक 17 अध्यायमा तपाईँले हेर्नुभयो भने यहाँनिर परमेश्वरको वचनमा केही कुराहरू बुझ्नुहुन्छ। 17 अध्यायको 8 पदमा हेर्नुहोस् त, तपाईँका आँखाको नानीलाई झैँ मलाई बचाएर राख्नुहोस्, तपाईँको आँखाको नानीलाई झैँ मलाई बचाएर राख्नुहोस्, तपाईँका पखेटाको छाया मुनि मलाई लुकाउनुहोस्। अलिक कसैले गर्न सक्दैन यो। तपाईँले आफ्नो हातले आफ्नो आँखा घोच्नुहोस् त, ल ल एकचोटि सबैले गर्नुहोस् त। गर्नु भएन त कसैले पनि। लाज नमान्नु न, गर्नु न, गर्नु ल। घोच्नु भयो आँखालाई? सविता? सकिन्न, आफैले आफ्नो आँखा घोच्न सकिन्न, किनकि आँखाको यो बरानी छ नि, माथिको र तलको भाउ, यसले भित्रको आँखाको नानीलाई जोगाएर राखिदिन्छ। हामी आफ्नो आँखा आफै घोच्नु सक्दैनौँ। सुन्नुभयो, कसैले कहीँबाट किरा आयो अथवा कसैले केही झारू फाल्यो भने सुरुमा के हुन्छ? आँखा झिमिक्क हुन्छ।
खोज न।
आँखालाई कसैले छुन सक्दैन। यदि हाम्रो ध्यान अन्त छ, यदि हामी अन्तैतिर हेरिरहेका छौँ भने यताबाट झार आएको हामीलाई थाहा हुँदैन अनि आँखा झार पर्छ।
एकैछिन भयो।
परमेश्वरभन्दा बाहिरतिर हाम्रो ध्यान छ, परमेश्वरभन्दा बाहिरतिर हामीले सोचिरहेका छौँ भने हामी सुरक्षित छैनौँ प्रिय। हाम्रो जीवन परमेश्वरदेखि टाढा बनाएका छौँ भने हामी सुरक्षित छैनौँ प्रिय। किनकि हामी परमेश्वरको नजिक बस्नुपर्छ, परमेश्वरको योजनामा बस्नुपर्छ, उहाँको छत्रछायामा। बडो मजासँग लेखेको छ यहाँ, हेर्नुहोस् त, तपाईँका पखेटाको छाया मुनि मलाई लुकाउनुहोस्। एउटा कुखुराले आफ्नो बच्चाहरूलाई माथि चिल उडिरहेको अवस्था देख्यो भने के गर्छ? उसले आफ्नो बच्चाहरूलाई आवाज दिन्छ र बच्चालाई उस आमाको छेउमा आउँछन् र उसले तोड्छ। परमेश्वरले त हामीलाई बडो मजासँग आवाज दिनुभएको छ, हे मेरो छोरा, मेरो वचनबाट दायाँ बायाँ नलाग, त्यसमा लेखेका सबै कुराहरू होसियारीसित पालन गर। हेर्नुहोस् है, त्यो सेन्टेन्सलाई, त्यो वचनलाई, त्यो पदलाई राम्ररी ध्यान दिनुहोस्, पढ्नुहोस्। दायाँ बायाँ नलाग। दायाँ बायाँ भनेको त्यो वचनभन्दा बाहिर नजा, त्यो वचन अनुसार हिँड, वचनले जे जे भन्छ त्यो अनुसार हिँड। स्पष्ट छ। तब परमेश्वरले हामीलाई ढाक्नुहुन्छ प्रिय। शैतान, दियाबालस, त्यसका शक्ति, जोखिम, बिमार, हरेक किसिमका बिमारहरू केही गर्न सक्दैन, किनकि परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। त्यस कारणले गर्दा सुरक्षा पनि परमेश्वरबाट आउँछ प्रिय। अनि उत्पत्तिको पुस्तक 28 अध्यायलाई तपाईँले हेर्नुभयो भने, उत्पत्तिको पुस्तक 28 अध्याय हेर्नुहोस् त, अघि हेरेको वचन हो यो। उत्पत्तिको पुस्तक 28 अध्यायको 3 को ख के लेखेको छ भने यहाँ, सर्वशक्तिमान परमेश्वरले तँलाई आशिष दिउन् र तँलाई फल्दो फुल्दो गराएर वृद्धि गराउन् र त मानिसहरूको एक समुदाय होस्। तेस्रो कुरा चाहिँ उहाँले हामीलाई फल्दो फुल्दो गरेर वृद्धि गर्नुहुन्छ। तपाईँको काममा वृद्धि गर्नुहुन्छ, तपाईँको परिश्रममा वृद्धि गर्नुहुन्छ। हिजो एकजनासँग भेटघाट भएको थियो मेरो, अनि हाम्रो यस्तै कुराकानी भयो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, म त परमेश्वरको कारणले गर्दा म आज यहाँसम्म पुगेको छु। मेरो परिवार तहस नहस भएको अवस्था थियो, रोग र बिमारले हामी ग्रस्त थियौँ, हाम्रो जीवनमा चैन थिएन, हामी भट्किरहेका थियौँ। वर्षौँ वर्ष हामीले धेरै कमायौँ, तर त्यो कमाइ बाल्लोमा पानी हालेको जस्तो हुन्थ्यो। कहाँ जान्थ्यो हामीलाई थाहा थिएन। जुन दिन हामीले प्रभुलाई विश्वास गऱ्यौँ, प्रभुको वचनअनुसार हिँड्न कोसिस गऱ्यौँ, त्यही दिनबाट हाम्रो जीवनमा समृद्धि आउन थाल्यो। त्यही दिनबाट हाम्रो जीवनमा वृद्धि हुन थाल्यो। हामी आशिषित हुन थाल्यौँ, हामी सुरक्षित हुन थाल्यौँ, हाम्रो कमाइहरूमा वृद्धि हुन थाल्यो, हाम्रो धनमा, हाम्रो सम्पत्तिमा, हाम्रो व्यक्तिगत जीवनमा वृद्धि हुन थाल्यो। मान्छेले परमेश्वरलाई राम्रो प्रकारले चिनिरहेको छैन प्रियहरू। यो समयमा संसारका विलासिताका कुराहरू, संसारका सबै मनोरञ्जनका कुराहरू, संसारका मोज मजाको कारणले गर्दा परमेश्वरदेखि धेरै टाढा गएको छ मान्छे। अनि दुर्घटनामा पर्छ, जोखिममा पर्छ, समस्या हुन्छ, दुई चार दिन राम्रो भएको जस्तो हुन्छ। तर यति कुरा याद गर्नुहोस्, परमेश्वरभन्दा टाढा जाने मान्छे सुरक्षित छैन है। परमेश्वरभन्दा टाढा जाने मान्छे आशिषित छैन। परमेश्वरभन्दा टाढा जाने मान्छेको जीवनमा वृद्धि हुँदैन।
फल्दो फुल्दो हुँदैन। ऊ कहिल्यै पनि ऊ कमजोर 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 हुँदै जान्छ। आज हेर्नुहोस् त संसारमा मानिसहरू धेरै, यो बम्बईमा हेर्नुहोस् त कति ठुला ठुला बिल्डिङहरू भएका मान्छे छन्, तर मनमा शान्ति छैन। घरको वरिपरि सेक्युरिटी गार्डहरू लगाएका छन्, सिसी क्यामेराहरू लगाएका छन्। तपाईँहरू मेरो घरमा सिसी क्यामेरा छ? छ? छैन? हाम्रो डर छैन हामीलाई। हाम्रो सिसी क्यामेरा को हो थाहा छ? हाम्रो सिसी क्यामेरा परमेश्वर हुनुहुन्छ। हालेलुया। माथिबाट सेटेलाइट प्रकारले हेरिरहनु भएको छ परमेश्वरले। हामीलाई संरक्षण पनि गर्नुभएको छ, सुरक्षा पनि गर्नुभएको छ। को आउँदैछ उहाँलाई थाहा छ। उसको बाटोलाई डाइभर्ट गरिदिन्छ, उसको बाटोलाई चेन्ज गरिदिनुहुन्छ उहाँले। भाग्छ कता, भाग्छ कता। बाइबलले भन्छ तिम्रो विरोधीहरू एक बाटो आउनेछन्, सात बाटो भाग्नेछन्। दसौँ हजार मानिसहरू विरोधीहरू हाम्रो सामनेमा लोट्छन्, हामीलाई केही हुँदैन, किनकि परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। हामीलाई वृद्धि गर्ने उहाँको चाहना छ प्रियहरू, अपग्रेड गर्ने चाहना छ। हिजो हामी जुन ठाउँमा थियौँ, म त प्रभुलाई धेरै धन्यवाद दिन्छु। यदि म प्रभुको बाटोमा नहिँडेको भए, विश्वास त मेरो आमा बुवाले नै गर्नुभयो, त्यस कारणले गर्दा म एक किसिमले जन्मसिद्धै क्रिस्चियन जस्तै हो, होइन? 1.5-2 वर्षको बच्चा भनेपछि जन्मसिद्धै क्रिस्चियन जस्तै हो। तर क्रिस्चियनको काखमा हुर्क्यो भन्दैमा क्रिस्चियन हुँदैन, क्रिस्चियन हुँदैन, होइन? तर म प्रभुलाई धन्यवाद दिन्छु, मैले मेरो ठिक ज्ञान र बुद्धि आएकै समयमा मैले प्रभुलाई चिने, उहाँलाई पछ्याएँ, होइन? पछ्याएँ। के त प्रभुलाई नपछ्याउँथ्यो भने म सङ्कटकालमै मर्थेँ कि? आज मानिसहरूको बिचमा विभिन्न ठाउँमा गएर प्रभुको सन्देश, स्वर्गीय पिताको सन्देश प्रचार गर्ने मान्छे हुन सक्ने थिएन। म आज जुन स्थितिमा छु, जुन ठाउँमा छु, जुन ठाउँमा प्रभुले मलाई राख्नुभएको छ, उहाँले गर्नुभएको अपग्रेड हो, उहाँले गर्नुभएको वृद्धि हो, उहाँले उचाल्नु भएको यो मेरो जीवन हो। मेरो यो आफ्नो जीवन म आफै यहाँसम्म पुगेको होइन। म गर्व गर्छु प्रभुमा यस कारणले, होइन? यस कारणले गर्दा परमेश्वरले मेरो जीवनमा धेरै कुराहरू आशिष ल्याउनु भएको छ, किनकि यो उहाँको कारणले गर्दा। त्यस कारणले गर्दा तिमी फल्दै फुल्दै र वृद्धि हुँदै जानेछौ। हेर्नुहोस् त, सर्वशक्तिमान परमप्रभु परमेश्वरले तँलाई आशिष दिउन् र तँलाई फल्दो फुल्दो गराएर तेरो वृद्धि गराउन्। त एउटा मानिसको समूह हुनेछस्। हाम्रो एउटा मानिसको समूह हुनेछ। हाम्रो मानिसको समूह हेर्नुहोस्, क्रिस्चियन समुदाय, होइन? हाम्रो मण्डली छ, हामी एउटा सङ्गतिमा छौँ, एउटा समुदाय छौँ हामी, किनकि परमेश्वरले हामीलाई त्यो हैसियत दिनुभएको छ। हामी एउटै प्लेटफर्ममा भएर, एउटै चर्चभित्र, एउटै गलैँचामा हामी मिलेर बस्छौँ अनि सँगसँगै परमप्रभुको आराधना गर्छौँ, सँगसँगै परमप्रभुको प्रशंसा गर्छौँ, सँगसँगै परमेश्वरको महिमा गर्छौँ। हामी सुरक्षित छौँ। हामी कसैलाई टोक्न जाँदैनौँ, कोहीसँग झगडा गर्न जाँदैनौँ, कसैलाई चोट पुर्याउँदैनौँ जानी जानेर, होइन? कसैलाई दुखी बनाउँदैनौँ जानी जानेर। हामीलाई रिस भन्ने के हो थाहा छैन, अरूको डाहा गर्न जान्दैनौँ हामी। यदि साँचो रूपमा प्रभुलाई पछ्याएको छ, त्यसकारण परमेश्वरले उठाउनुहुन्छ। अयुबको जीवनमा हेर्नुहोस्, शैतानले अयुबको जीवनमा धेरै समस्याहरू ल्यायो, परमेश्वरबाट अनुमति मागेरै समस्या ल्यायो। अन्ततगत्वा उनी चाहिँ विश्वासयोग्य थिए, उनी चाहिँ परमेश्वरको उपस्थितिमा जानबाट कहिल्यै पनि हिचकिचाएनन्, सदैव परमेश्वरको उपस्थितिमा गए। परमेश्वरले पहिलाको भन्दा डबल अपग्रेड गर्नुभयो, डबल वृद्धि गर्नुभयो, होइन? उनको जीवनबाट देखेर उनका विरोधीहरू छक्क परे, दङ्ग परे। ओ, हामीले त यो मान्छेलाई परमेश्वरको श्राप हो भनेर भनिरहेका थियौँ, तर यो त अझै आशिषित भएको छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस् अनि परमेश्वरलाई धन्यवाद होस्। परमप्रभु परमेश्वर कति महान पराक्रमी परमेश्वर हुनुहुन्छ। उत्पत्तिको पुस्तकमा 17 अध्याय म एकचोटि फेरि पढ्ने मन लाग्यो। 17 अध्यायको 6 पदमा, यहाँ के लेखेको छ भने, म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउने छु र तँबाट धेरै जातिहरू बनाउने छु, तँबाट राजाहरू उत्पन्न हुनेछन्। राजाहरू उत्पन्न हुनेछन्। यो परमेश्वरले अब्राहमलाई दिनुभएको एउटा आशिष हो। त्यो राजा चाहिँ दाउद राजा थिए। त्यो राजा चाहिँ आउनेवाला दिनको मसीहा येशू ख्रीष्ट हुनुहुन्छ। 1000 वर्षको शासनमा राज्य गर्ने राजा येशू ख्रीष्ट हुनुहुन्छ। अब्राहमको वंशबाट दाउद जन्मिनुभयो, दाउदको वंशबाट येशू ख्रीष्ट जन्मिनुभयो। अनि तपाईँ र म आज जुन ठाउँमा हामी छौँ, हामी उहाँको सन्तानहरू, हामी मामुली मान्छेहरू होइनौँ प्रिय। हामीलाई फल्दो फुल्दो बनाउने उहाँको ठुलो चाहना छ, त्यो उहाँको इच्छा छ। उहाँले हामीलाई तुल्याउनु पनि भएको छ, हामीलाई फल्दो फुल्दो बनाउनु भएको छ, हामीलाई आशिषित बनाउनु भएको छ, हामीलाई उहाँले समृद्धि बनाउनु भएको छ, हामीलाई उहाँले सुरक्षा गर्नुभएको छ। अनि यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन प्रियहरू कहिले पनि। व्यवस्थाको पुस्तक 7 अध्यायको 13 पदमा स्पष्ट लेखेको छ। व्यवस्थाको पुस्तक 7 अध्यायको 13 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ बडो मजासँग भनेको छ, उहाँले तिमीहरूलाई प्रेम गर्नुहुनेछ र तिमीहरूलाई आशिष दिनुभएर तिमीहरूलाई वृद्धि गराउनुहुनेछ। उहाँले तिमीहरूलाई दिन्छु भनेर तिमीहरूका पिता पुर्खासित प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका शरीरको फल, भूमिको फल, अन्न, दया दाखमद्य, तेल, गाईबस्तुका बाछा बाछीमा र भेडा बाख्राका पाठाहरूमाथि पनि उहाँले आशिष दिनुहुनेछ। अब हेर्नुहोस्, तपाईँले गर्नुभएको काम, तपाईँले गर्नुभएको कमाई, तपाईँको परिवारमा भएको सम्पत्तिहरू, तपाईँमा भएका सम्पूर्ण कुराहरू जुन परमेश्वरले दिनुभएको छ त्यसमा वृद्धि हुन्छ प्रिय। यदि परमेश्वरको आशिष हाम्रो परिवारमा छ भने, हाम्रो कमाइमा छ भने, हाम्रो सम्पत्तिमा छ भने त्यहाँ रोग लाग्दैन, त्यहाँ श्राप आउँदैन। व्यवस्थाको पुस्तक 28 अध्यायमा हेर्ने हो भने त्यहाँ भनेको छ, त्यहाँ किरा लाग्दैन, त्यहाँ परमेश्वरको आशिष हुनेछ। तिमीहरू भित्र जाँदा बाहिर आउँदा आशिष पाउनेछौ अनि सुरक्षा हुनेछ अनि वृद्धि हुनेछ। प्रिय मित्रहरू, मैले तपाईँलाई आज बताउन खोजेको कुरा चाहिँ त्यही नै हो। यदि हामी परमेश्वरमा छौँ भने, यदि परमेश्वरलाई हामीले पछ्याएका छौँ भने हाम्रो जीवनमा धेरै आशिष हाम्रो सर्वशक्तिमान परमप्रभु परमेश्वरले दिनुहुन्छ अनि दिनुभएको छ। अनि हाम्रो परिवारमा, हाम्रो जीवनमा उहाँले सुरक्षा दिनुहुन्छ। हाम्रो परिवारमा उहाँले सुरक्षा दिनुभएको छ। अनि त्यति मात्रै होइन, हामीलाई फल्दो फुल्दो गराएर उहाँले वृद्धि गर्नुहुन्छ। तपाईँले आफैले आफूलाई विचार गर्नुहोस्, हिजो कुन ठाउँमा हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो, आज कहाँ हुनुहुन्छ? पक्कै पनि हिजोभन्दा आज फरक हुनुहुन्छ तपाईँ। विश्वास गर्नुभन्दा पहिलाको जीवन हेर्नुहोस् र आज विश्वास गरिसकेपछिको जीवन हेर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। परमेश्वरले तपाईँको जीवनलाई प्रशस्त बनाउनु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आज तपाईँ र मेरो जीवनमा परमेश्वरले ल्याउनु भएको काम, परमेश्वरले दिनुभएको सुरक्षा, परमेश्वरले दिनुभएको वृद्धि र आशिष, सुरक्षा, समृद्धिका कामहरू प्रशस्त छन् प्रिय। यसै कारण हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। प्रभुलाई धन्यवाद भएको होस्। म यो समय यत्तिकै राख्छु र यो समय फेरि पनि हाम्रो गणेशलाई दिन्छु। जय मसीह सबैलाई।